नमस्कार साथीहरू, उद्रेको चोली छ है त्यही पनि लाइन्छ भन्ने गीतबाट नेपालको साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा पुग्न सफल बहुचर्चित एवं लोकप्रिय गायिका तथा नेपाल आइडल की निर्णायक इन्दिरा जोशीले फेसन डिजाइनर शरद केडियासँग विवाह गरेकी छन्। उनीहरूको विवाह चितवनको बाराही जङ्गल लजमा भएको हो। विवाह समारोहमा दुवै परिवार र थोरै आफन्त बीच भएको थियो। इन्दिराले मेहेन्दी फङ्सन गरेकी थिइन्। सोही दिन आफ्नो विवाहको बारेमा इन्स्टाग्राम मार्फत उनले सार्वजनिक गरेकी थिइन्। उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। जोशी र केडियाले हेलिकप्टरमा खुम्बु पुगेर इन्गेजमेन्ट गरेका थिए। खुम्बुबाट सार्वजनिक भएको भिडियोमा केडियाले औँठी लगाइदिएपछि जोशीले मुस्कुराउँदै प्रेमीलाई अँगालोमा कसेकी थिइन्। अब जानौँ उनै तपाईँ हाम्रो मनमुटुमा बस्न सफल लोकप्रिय गायिका इन्दिरा जोशी को हुन्, उनको बाल्यकाल कस्तो रह्यो, उनका गीतहरू के के हुन्, उनले महिनामा कति कमाउँछिन् र उनको सङ्घर्षको बारेमा केही चर्चा गरौँ। को हुन् इन्दिरा जोशी? 18 जुलाई 1986 मा जन्मेकी इन्दिरा जोशी नेपाली साङ्गीतिक जगतकी लोकप्रिय एवं बहुचर्चित गायिका हुन्। उनी 7 दाजुभाइमध्ये पाँचौँ हुन्। उनका बाबुआमा श्री जनहवी प्रसाद जोशी र श्रीमती अलकानन्द जोशीको कोखबाट उनको जन्म नेपालको नवलपरासी जिल्लामा भएको थियो। इन्दिराको बाल्यकालदेखि नै सङ्गीतप्रतिको लगाव थियो। बाल्यकालदेखि नै उनी स्थानीय गायन तथा नृत्य प्रतियोगितामा भाग लिने गर्दथिन्। स्कुल र अन्य स्थानीय कार्यक्रमहरूमा प्रस्तुति दिनुपर्दा उनी पहिलो रोजाइमा पर्थिन्। इन्दिरा जोशी मध्यमवर्गीय परिवारकी हुन्। इन्दिरा जोशी आधुनिक पप प्लेब्याकका लागि एक चर्चित र लोकप्रिय गायिका हुन्। इन्दिरा जोशीले सन् 2011 मा Dance with Me album release गरेर साङ्गीतिक क्षेत्रमा पहिलो गीतबाट नै सफलता हात पारिन्। त्यसपछि उनको रातो घाँगर भन्ने गीतले भने उनलाई लोकप्रिय गायिकाको रूपमा स्थापित नै गरिदिएको थियो। त्यसपछि उद्रेको चोली भन्ने गीतले त उनलाई रातारात यो क्षेत्रमा नम्बर 1 गायिका नै बनाइदिएको थियो। इन्दिरा जोशीको बाल्यकाल। इन्दिरा जोशी नवलपरासी जिल्लामा हुर्किएकी हुन्। मध्यमवर्गीय परिवारमा जन्मेकी उनले सानैदेखि गायन क्षेत्रमा आफ्नो करियर सुरु गरेकी थिइन्। उनले नवलपरासीको सयपत्री उच्च माध्यमिक विद्यालयबाट प्राथमिक शिक्षा पुरा गरेकी हुन्। पछि करियरको सिलसिलामा उनी काठमाडौँ आएकी हुन्। इन्दिरा जोशीको प्रारम्भिक जीवन र शिक्षा। इन्दिराले लिटिल प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 5 सम्मको शिक्षा हासिल गरेकी थिइन् र एसएलसी भने सयपत्री हायर सेकेन्डरी स्कुलबाट पुरा गरिन्। उनले पिपुल्स क्याम्पसबाट बिबिएस गरिन्, पछि मास्टर्स भने गोल्डन गेट इन्टरनेसनलबाट सम्पन्न गरेकी छिन्। इन्दिरा जोशी मूलत नवलपरासीकी हुन्, जहाँ उनी विभिन्न गायन प्रतियोगिताहरूमा भाग लिने गर्दथिन्। पछि उनले जिल्ला स्तरीय प्रतियोगिता जितेपछि को भन्दा को कम कार्यक्रममा सहभागी हुन काठमाडौँ आएकी थिइन् र उनले उक्त कार्यक्रमको उपाधि पनि जितेकी थिइन्। करियर। एसएलसी पछि उनी थप करियरको लागि काठमाडौँ आएकी थिइन् र काठमाडौँमा पढाइ सँगसँगै सङ्गीत विद्यालय डोरेनी सङ्गीत पाठशालामा भर्ना भइन् र सङ्गीत कक्षा पनि लिएकी थिइन्। त्यति बेला नेपाली तारा भन्ने गायन प्रतियोगिताका लागि आवेदन सुरु भइसकेको थियो। उनले त्यो साङ्गीतिक प्रतियोगितामा सहभागी भइन् र अडिसन पनि दिइन्। उनी अर्को राउन्डका लागि छनौट भए। त्यसपछि उनको यात्रा निरन्तर चलिरह्यो। उक्त कार्यक्रममा उनी फाइनलसम्म पुगेकी थिइन्। उनले टाइटल जित्न भने सकिनन्, तर नेपाली ताराले जोशीका लागि अवसरको नयाँ ढोका खोलिदिएको थियो। त्यसपछि त उनलाई गीत गाउनै नभ्याउने गरी अफर आउन थाल्यो र धेरै नेपाली चलचित्रहरूको लोकप्रिय पार्श्व गायिका समेत बनिन्। इन्दिरा जोशीले केही चर्चित रियालिटी सोमा पनि जज गरेकी छिन्। उनले इमेज च्यानलले आयोजना गरेको क्लिनिक हेल्दी हेयर कन्टेस्टको निर्णायक पनि गरेकी थिइन्। उनले नेपाल आइडल सिजन 1, 2 र 3 मा निर्णायकको भूमिकामा रहेर काम गरिसकेकी छिन्। इन्दिराको फिजिकल इन्फर्मेसन। इन्दिराको हाइट 5.3 इन्च रहेको छ। शारीरिक रूपमा उनी स्लिम र अत्यन्तै फिट देखिन्छन्। इन्दिराका केही चर्चित गीतहरू। इन्दिराका चर्चित गीतहरूमध्ये उध्रेको चोली, माग्ने बनायो, रुझु रुझु, Just One Click, Girlfriend, Traffic Jam, टुट्यो तारा आकाशमा, जाउँ कि नजाउँ जस्ता गीतहरू चर्चित रहेका छन्। इन्दिरा जोशीको स्यालेरी। औसतमा उनको कमाई प्रति महिना लगभग 2 लाखदेखि 2,50,000 सम्म रहेको छ। यो हिसाबले उनको कुल नेटवर्थ करिब 25 देखि 35 लाखसम्मको हाराहारीमा पुग्ने गरेको छ। इन्दिरा जोशीले प्राप्त गरेका अवार्ड्स। इन्दिरा जोशीले Classic Most Enhancing Voice in Nepali Tara, Female Best Vocal Performance POP Kantipur Honours 2011, Kamana Critic Awards Contributing for Nepali Music 2018, Goodwill Ambassador for Blood Donation 2019 र D Rena Music Awards for International Collaboration जस्ता अत्यन्तै महत्त्वपूर्ण तथा लोकप्रिय अवार्डहरू प्राप्त गरेकी छिन्। नेपाल आइडलमा उनको यात्रा र सफलता। इन्दिरा जोशी नेपाल आइडलमा आफ्नो जजमेन्टसिपका कारण मिडियामा चर्चामा छिन्। यो विषयलाई लिएर मानिसहरूले ट्रोल गरे पनि यसले उनलाई थप नाम र प्रसिद्धि कमाउनमा मद्दत गरेको छ। उनले धेरै गीतहरू निर्माण गरेकी थिइन्, धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि प्रस्तुति दिइसकेकी थिइन्। तर यो सोपछि भने उनले कमाएको ख्याति र प्रचार उनको पहिलेको अवस्थासँग तुलना गर्न सकिँदैन। इन्दिराले यो सानो अवधिमा कसैले हासिल गर्न सक्ने भन्दा धेरै चर्चा हासिल गरिन्। उनी कालीप्रसाद बाँसकोटा र न्यू बज्राचार्यसँगै न्यायाधीशको रूपमा नेपाल आइडल सिजन 1, 2 र 3 मा काम गरिन्। तर केही आलोचकहरूले उनलाई स्टेजमा प्रदर्शन गर्दा जङ्गली व्यवहार गर्ने गरेको भनी उनलाई दोष लगाउने गरेका छन्। यसरी विभिन्न किसिमका नेगेटिभ समाचार आए पनि उनको फ्यान र फलोवर्सबाट उनको उत्तिकै प्रशंसा हुने गरेको छ। हजुर साथीहरू, आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।